देशको व्यवस्था परिवर्तन भयो, देशको व्यवस्था परिवर्तन भयो, मगर समुदायको अवस्था परिवर्तन आयो त। मगर हुनुमा गर्व गरौँ, मगर संघ भन्नमा हर्ष गरौँ। मगर हुनुमा गर्व गरौँ, मगर संघ भन्नमा हर्ष गरौँ। सभ्यता सहितको मगर समुदाय समृद्ध मगर संघ मगर संघको गन्तव्य हो। सभ्यता सहितको मगर समुदाय समृद्ध मगर संघ मगर संघको गन्तव्य हो। सचेत मगर, सङ्गठित मगर, सङ्घर्षशील मगर समुदाय मगर संघको दायित्व हो। आदिवासी जनजातिको पहिलो जाति हामी मगर। आदिवासी जनजातिको पहिलो जाति हामी मगर। नेपालको सबै जातिमा तेस्रो धनी हामी मगर। नेपालको सबै जातिमा तेस्रो धनी हामी मगर। प्रथम शहीद लखन थापा मगरको वंश हौँ हामी मगर। प्रथम शहीद लखन थापा मगरको वंश हौँ हामी मगर। समाज रूपान्तरणको महायज्ञमा, समाज रूपान्तरणको महायज्ञमा अब्बल बनौँ हामी मगर। मगर संघ देच्यो, मगर संघ देच्यो कानुन मूल्युमाले, मगर संघ देच्यो कानुन मूल्युमाले, इत महाले होताले, इत महाले होताले देखे मगर संघ मूल मन्त्राले, इत महाले होताले देखे मगर संघ मूल मन्त्राले। धन्यवाद। आजको यस कार्यक्रमका असल कुशल कार्यक्रम सञ्चालक एवं नेपाल मगर संघ तनहुँका जिल्ला समन्वय समितिका सचिव केआर सिंह आले बादलज्यूलाई हार्दिक सम्मान गर्दै यस कार्यक्रमका सभानायक एवं नेपाल मगर संघ तनहुँ जिल्लाको मिगुर श्रोत्य अध्यक्ष खडक मगरज्यू, मगर समुदायको मात्र नभइकन तनहुँ जिल्लाकै एउटा सामाजिक एवं आइकन आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश संसद एवं पूर्व मन्त्री आदरणीय जित प्रकाश आले मगरज्यू, संविधान सभाका पूर्व सांसद उर्मिला दिदीज्यू, नेपाल मगर संघ केन्द्रीय सदस्य गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारीज्यू साथीहरू, तनहुँ जिल्ला दसवटै पालिकाका मेयर साहबहरू, उपमेयरज्यूहरू, वडाका सम्पूर्ण 85वटै वडाका वडा अध्यक्षज्यूहरू, नेपाल मगर संघ तनहुँ जिल्लामा आबद्ध सम्पूर्ण दसवटै पालिकाका आदरणीय अध्यक्षज्यूहरू, मगर संघभित्रका मगर विद्यार्थी, मगर भूपू, मगर शिक्षक, मगर युवा, मगर लेखक, मगर सांस्कृतिक संघ, मगर महिला लगायत सम्पूर्ण गोठ सुधार लाङ्गली समाज लगायत सम्पूर्ण इकाइमा आबद्ध मगर विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रमलाई व्यवस्थित र सम्मानित गर्नको निम्ति आउनुहुने मगर मिगुरहरू, मगर बोइ मै, दाजे भाउजू, मामै मैज्यू, जमैको के झोरले जेदौ सिमिको पाउ नमस्कार स्वीकार्नुहोला। आजको कार्यक्रमको ब्यानर अनुसार हामी तनहुँका मगरहरू 43औं मगर संघको स्थापना दिवस मनाउन हामी सफल भएका छौँ।
साथीहरू, एकछिन हाम्रो कार्यक्रममा यतापट्टि ध्यान दिनुहुनेमा मैले आशा लिएको छु, किनभने हामी अधिकारसहित नाच्ने र अधिकारसहित बाँच्ने, अधिकारसहित नाच्नको निम्ति र अधिकारसहित बाँच्नको निम्ति पनि यो मगर स्थापना दिवस हो। एकैछिन यो पञ्चे बाजा पनि बन्द हुनेछ। आजको यो कार्यक्रम हामीले एउटा हर्ष र उल्लासको विषय मात्र नभइकन यो स्थापना दिवस भनेको मगरहरूको एउटा इतिहास पढ्ने दिवस पनि हो। यो मगर सङ्घको स्थापना दिवस भनेको मगरहरूको वर्तमान अवस्था, वर्तमान परिवेशको बारेमा विचार विमर्श गर्ने दिन पनि हो मगर स्थापना दिवस। आजको मगर स्थापना दिवस हो अबका पुस्तालाई, मगर समुदायलाई भावी दिनहरूमा कुन ढाँचाबाट, कुन प्याटर्नबाट, कुन साङ्गठनिक हिसाबले अगाडि बढाउने भन्ने दिनको विचार विमर्श गर्ने एउटा ऐतिहासिक दिन हो मगर स्थापना दिवस। यस अर्थमा आजको यो कार्यक्रम तनहुँ जिल्लाको सबै पालिकाहरू मात्र नभइकन नेपालकै 77वटा जिल्लामा आफ्नो वेशभूषा सहित, आफ्नो पहिचान सहित, हाम्रो मूल्य र मान्यता सहित र हाम्रो पहिचान सहित मगरहरू यसरी उपस्थिति भएर हामी यो स्थापना दिवसलाई एउटा तार्किक र एउटा साङ्गठनिक स्थापना दिवसको रूपमा मनाउनको निम्ति हामी उपस्थित भएका छौँ। विश्वमा रहेका मगर समुदायहरू नेपाल मगर संघ अमेरिका, नेपाल मगर संघ बेलायत, नेपाल मगर संघ कुवेत, नेपाल मगर संघ मलेसिया लगायत 18वटा देशहरूमा पनि आज यसरी मगरहरू आफ्नो जागिर, पेसा, सम्पूर्ण ड्युटीलाई पनि छोडेर उपस्थित भएर आज मगर स्थापना दिवस मनाइरहेका छन्। यस अर्थमा पनि विश्वमा रहेका मगर समुदायहरूलाई आजको यस दिवसबाट उच्च खालको, नवीन खालको र एउटा मौलिक खालको ऊर्जा, जोस, जाँगर र विचार हामीमा थपिनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तनहुँ जिल्ला मगरहरूको एउटा बाहुल्यता भएको समुदाय हो, हामी सबैलाई थाहा छ। आजको दिनले तनहुँ जिल्लाभित्रका मगरहरूको एउटा एकता, तनहुँ जिल्ला मगरहरूको एउटा सङ्घर्ष, तनहुँ जिल्ला मगरहरूको एउटा सभ्यता, तनहुँ जिल्लाका मगरहरूको एउटा पहिचान देखाउने एउटा युगान्तकारी दिन पनि हो आज 43औं मगर स्थापना दिवस। सम्पूर्ण मगर समुदायहरू आज हामी म तनहुँ जिल्लाको एउटा जिल्लाको अध्यक्ष भइरहँदाखेरि गण्डकी प्रदेशको अध्यक्षको एउटा हैसियतले र नेपाल मगर संघ केन्द्रको निर्वाचन विभागको प्रमुखको हिसाबले आज एउटा प्रशिक्षणमूलक कार्यक्रम पनि हामीले गर्नुपर्दछ। तपाईहरू मगर संघ भीमाटबाट, मगर संघ बन्दीपुरबाट, मगर समुदाय दसवटै पालिकाबाट यहाँ रिसिङदेखि लिएर सबै मगर समुदाय यहाँ उभिरहँदा तपाईहरूको घरमा तपाईहरूको समुदायले आज एउटा प्रश्न गर्नेछ, तपाईहरू कहाँ गएर आउनुभयो, तपाईहरू के कार्यक्रममा गएर आउनुभयो, तपाईहरूले के सिकेर आउनुभयो, तपाईहरूले के बुझेर आउनुभयो भने तपाईहरूलाई गाउँका समुदायहरूले तपाईँलाई प्रश्न गर्नेछन्। आज तपाईहरूले आजको यो कार्यक्रमबाट मगर समुदायलाई आगामी मिसन 84मा अथवा मिसन 89मा अथवा 2090 सालसम्ममा अथवा 2095 सालसम्ममा मगर समुदायलाई हामी के गर्दैछौँ, कस्तो मगर समुदाय हामीले बनाउँदैछौँ भन्ने विषय तपाईहरुले दिन आवश्यक छ। आज यो कार्यक्रमबाट हामीले 2074 सालमा हेर्दा सम्पूर्ण मगरहरू एक हौँ, मगर संघ जिन्दाबाद भनेर हामी र्याली गर्छौँ, हामी र्यालीमा हिँड्छौँ। के साँच्चै मगर संघ एक हौँ, मगर संघ जिन्दाबाद, सम्पूर्ण मगरहरू एक हौँ भन्दा त्यो नाराले सार्थकता पाएको छ त? के त्यो नारा साँच्चै नै जीवित रहेको छ त? हामीले भन्दै गरेको मगर संघ एक हौँ, सम्पूर्ण मगर संघ जिन्दाबाद भनिरहँदा हाम्रो स्थानीय तहमा हाम्रो हैसियत, तनहुँ जिल्लामा हाम्रो हैसियत साँच्चै मिलेको छ त? हामी ब्यास नगरपालिकामा उभिरहँदा ब्यास नगरपालिकाभित्र हामी पस्यौँ भने हाम्रो अनुहार, हाम्रो थर, हाम्रो परिवेश ब्यास नगरपालिकाभित्र मिलेको छ कि छैन त? हामी मगर समुदायहरू रिसिङ गाउँपालिकामा गइरहँदाखेरि रिसिङ गाउँपालिकाको सरकारसँग, रिसिङ गाउँपालिका सरकारभित्र हाम्रो अनुहार, हाम्रो थर, हाम्रो परिवेश, हाम्रो पहिचान त्यहाँ समानान्तर छ कि छैन? हामी बन्दीपुर गाउँपालिकाको स्थानीय सरकारमा गइरहँदा हाम्रो थर, हाम्रो पहिचान, हाम्रो संस्कृतिहरू त्यहाँ मिलेको छ कि छैन? के हामीले भन्दै गरेको मगर संघ एक हौँ, मगर संघ जिन्दाबाद, सम्पूर्ण मगरहरू एक हौँ भन्ने नाराले साँच्चै नै ती स्थानीय तहहरूमा हाम्रा मगरका अनुहारहरू हेर्ने हो भने, हाम्रा मगरका थरहरू हेर्ने हो भने, हाम्रा मगरका परिवेशहरू हेर्ने हो भने के साँच्चै त्यहाँ हामीले भनेको नारा अनुसार त्यहाँ मिलेको छ त? त्यसैको एउटा समीक्षा गर्ने दिन हो मगर स्थापना दिवस। त्यसैको एउटा मूल्याङ्कन गर्ने दिन हो मगर स्थापना दिवस। हामी सबै विद्यालयहरूमा गइरहँदाखेरि त्यहाँ विद्यालयमा पढाउने ती हेडमास्टरहरूसँग हाम्रो थर मिल्छ होला, त्यहाँ पढाइ पढाउनु भएका सरहरूसँग हाम्रा सबै मगरहरूको परिवेश मिल्छ होला। हाम्रा नानी बाबुहरू स्कुलभित्र पसिरहँदाखेरि हाम्रो नानी बाबुहरूले झोले सर, झोले म्याम भन्न जानेका छन् होला। त्यसैको निम्ति हो आजको मगर दिवस। हामीले भनेका छौँ हाम्रा नानी बाबुहरू, हाम्रा सरहरू, हाम्रा हेडमास्टरहरू विद्यालयभित्र प्रवेश गर्ने बित्तिकै झोरले नानी, झोरले बाबु, छ्याजलो, जोजोलोपा भन्ने खालका शब्दहरू ती विद्यालयहरूमा घन्किएका छन् कि छैनन् त? हामीले खोजेको मगर दिवस त्यहाँनिर हो। मगर स्थापना दिवसको सन्देश त्यहाँनिर हो। आज हाम्रा नानी बाबुहरूले स्कुलभित्र हामी जाने बित्तिकै गुड मर्निङ सर भन्ने बाहेक अरू भाषा सिकेका छैनन्। के मगर सङ्घले सिकाउनु खोजेको गाई खाने भाषा हो? मगर सङ्घको नारा भनेको इङ्ग्लिस संस्कृति हो? मगर सङ्घको एकता भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो? त्यो कदापि होइन। हामीले भनेका छौँ जहाँ मगर समुदाय त्यहाँ अक्खा लिपि सहितको मगर भाषा, अक्खा लिपि सहितको मगर ल्याङ्ग्वेज पढाइनु पर्छ। हाम्रो नानी बाबुहरूले सबैभन्दा पहिला झोरले सर, झोरले मिस, झोरले म्याम भन्ने हो। त्यसपछि good morning sir, good morning ma'am पनि भन्ने नै हो। नमस्कार, सुप्रभात, नमस्ते भनेर पनि हाम्रो नानी बाबुहरूले भन्ने नै हो। के आज यो परिवेश हाम्रो तनहुँमा छ त? यो छैन। त्यसैकै निम्ति यो मगर स्थापना दिवस हामी मनाइरहेका छौँ। त्यसैकै निम्ति यो मगर दिवस हो। तसर्थ सम्पूर्ण मगर सङ्घका अध्यक्षज्यूहरूले, तपाई पालिकामा रहेका मगर सङ्घका अध्यक्षज्यूहरूले पालिकामा रहेका मेयर साहबसँग आँखा जुदाएर टेबल टक गर्ने हैसियत तपाईँले राख्नुहुन्छ कि हुँदैन? हामीले खोजेको नेपाल मगर सङ्घको स्थापना दिवस त्यहाँनिर हो। आज मगर समुदायको निम्ति, आदिवासी जनजातिको निम्ति छुट्याएका ती आरक्षण तपाईँको चाहिँ छुट्याएका चाहिँ ती रकमहरू मगर संघ समितिहरूले आज डायलग गर्न सकेका छन् कि छैनन् त त्यहाँका मेयर साहबहरूसँग? मगर दिवसको औचित्य त्यहाँनिर हो। आज मगर दिवस हामी त्यसैको निम्ति यहाँ मनाइरहेका छौँ। काङ्ग्रेसले भनेका छन् मिसन 84 हामी फर्स्ट हुन्छौँ। एमाले भनेको छ मिसन 84 हामी फर्स्ट हुन्छौँ। माओवादीले पनि भनेको छ मिसन 84 हामी फर्स्ट हुन्छौँ। घन्टीले पनि भनेको छ मिसन 84 पनि हामी फर्स्ट हुन्छौँ। तर मगर संघ तनुले पनि भनेको छ मिसन 84 पनि हामी फर्स्ट हुन्छौँ। तपाईले ताली बजाएर जोरदार तालीले सम्मान गर्ने कि नगर्ने यो विषयमा हामी 85वटै वडाका मगरहरूलाई हामी 85वटै वडामा हामी मगरहरूलाई अध्यक्ष बनाउन चाहन्छौँ। यो मगर सङ्घको धर्म हो। दसवटै पालिकाको मेयरहरू एमालेबाट आएका मगरलाई, काङ्ग्रेसबाट आएका मगरलाई, घन्टीबाट आएका मगरलाई, जनमुक्तिबाट आएका मगरलाई, माओवादी आएका मगरहरूलाई, सबै पालिकामा जुनै पार्टीबाट आएका मगरलाई पनि हामी समान ढङ्गबाट, समान दृष्टिकोणबाट, समान नजरबाट हामी मिसन 84मा हाम्रा मगर युवाहरूलाई, मगर अभियन्ताहरूलाई, मगर राजनीतिक कर्मीहरूलाई हामी मेयर साहब बनाउन चाहन्छौँ मगर सङ्घले। त्यसैको निम्ति पनि आज मगर स्थापना दिवस हामी यहाँ मनाइरहेका छौँ। हामीले भन्ने गरेका छौँ 2074 सालमा तनहुँ जिल्लाको म मगर सङ्घको अध्यक्ष भइरहँदाखेरि पहिलो पटक तनहुँको इतिहासमा मैले माइन्युट गरेको छु। जुन जुन पालिकामा मगर आए पनि, जुन पार्टीबाट मगर आए पनि त्यो मगरको बेहोरो हेरेर, मगरको स्वभाव हेरेर मगर समुदायलाई जिताउनु पर्छ भन्ने पहिलो माइन्युट मैले गरेँ तनहुँ जिल्लामा। त्यति बेला घिरिङमा रणबहादुर मगरलाई हामीले मेयर बनायौँ। म सिद्धान्त गर्जा मगरले कुन पार्टीको मैले चिनिनँ। मैले घिरिङको मगरलाई, घिरिङको तपाईँको रणबहादुरले मैले मेयर बनाएर कालो माइक समातेर म बोलेँ। भीमातमा आएँ म। भीमातमा आएर भीमातको तपाईँको मेघबहादुर थापा मगरलाई कुन पार्टीको मैले चिनिनँ, मगर सङ्घले चिनेन कुन पार्टीको, तर मेघबहादुरलाई मेयर बनाउनु पर्छ, मेघबहादुर मगरको रगत हो भन्ने हिसाबले मगर सङ्घ तनुले माइन्युट गर्यो र मेघबहादुर थापा मगरलाई हामीले मेयर साहब बनायौँ। हामी म्याग्देमा आयौँ, माया राणा मगर कुन पार्टीको हामीलाई थाहा भएन, मगर सङ्घले चिनेन र मगर सङ्घले चिन्यो त केवल माया राणा मगरलाई जिताइनुपर्छ, किनभने माया रगत माया राणा मगरको रगत हो, मगरको वंश हो, मगर सङ्घको दर्शन हो। हामीले माया राणालाई जितायौँ। बन्दीपुरमा आयो, पूर्णसिंह थापा मगरलाई हामीले अध्यक्ष बनायौँ। पूर्णसिंह थापा मगर कुन पार्टीको मगर सङ्घले चिनेन। त्यहाँ गएर मैले कालो माइक समाते, पूर्णसिंह थापा मगरलाई जिताऊ अभियान राख्यो, पूर्णसिंह थापा मगरलाई जिताइयो। देवघाटमा गइयो, म मगर सङ्घको जिल्ला अध्यक्ष हुँदा देवघाटको दुर्गाबहादुर थापा मगर मगर सङ्घको जिल्ला सचिव हुनुहुन्थ्यो। दुर्गाबहादुर थापा मगर देवघाटबाट मगरको रूपमा उठ्नुभयो। हामीले भन्यौँ देवघाटको दुर्गाबहादुर थापा कुन पार्टीको मगर सङ्घले चिन्दैन, तर दुर्गाबहादुर थापालाई मेयर बनाउनु पर्छ। मगर सङ्घले दुर्गाबहादुर थापालाई मेयर बनाइयो। हामी आबु गयो, आबुमा गएर त्यहाँको चाहिँ गिरबहादुर, इन्डियन आर्मीको सुबेदार गिरबहादुरलाई हामीले मेयर बनायो। गिरबहादुर कुन पार्टीको मगर सङ्घले चिनेन। 123 जना जनप्रतिनिधि बनायो। रिसिङमा गिनु थापा मगरलाई उपाध्यक्ष बनायो, मगर सङ्घको जिल्ला सदस्य हुन्थ्यो उहाँ। मैले भने गिनु थापा मगर म जिल्ला अध्यक्ष हुँदा जिल्ला मगर सङ्घको सदस्य हो उहाँ, उहाँलाई जिताउनु मगर सङ्घको धर्म हो, मगर सङ्घको सिद्धान्त हो, मगर सङ्घको दर्शन हो। हामीले उहाँलाई जितायौँ र 10वटै पालिकामा हामीले नमुना मगर बनायौँ, हामीले हरियाली मगर, माया माया मगर बनायौँ। तर 2074 सालमा आउँदाखेरि मगरहरू ढले, मगरहरू लडे, मगर सङ्घको रगत त्यहाँनिर जाम भएको छ। माया राणा ढल्नुभयो, गिरबहादुर मगर ढल्नुभयो, पूर्णसिंह थापा मगर ढल्नुभयो, दुर्गाबहादुर थापा मगर ढल्नुभयो। आज यो कार्यक्रम यो बहस गर्ने कि नगर्ने? मगर समुदायहरू यो स्टेजमा बसेर गन्थन मन्थन गर्ने कि नगर्ने? त्यसैको निम्ति हो मगर स्थापना दिवस। त्यस कारणले मैले आज भने 2084 सालमा काङ्ग्रेस फर्स्ट हुनु शुभकामना छ, एमाले फर्स्ट हुनु शुभकामना छ, माओवादी फर्स्ट हुनु शुभकामना छ, घन्टी जनमुक्ति समाजवादी पार्टी फर्स्ट हुनु हामी शुभकामना छ। तर मगर सङ्घ पनि फर्स्ट हुन्छौँ हामी। हामी दसवटै पालिका र 75 वडाका समुदायलाई हामी मगर युवाहरू र मगर अभियन्ताहरूलाई हामी मेयर र वडा अध्यक्ष बनाएर हामी मगर फर्स्ट हुन चाहन्छौँ। जोरदार तालीले आज अनुमोदन गरौँ। यसको निम्ति आज तपाईँको कोही परिवार आज हस्पिटलमा छन् होला बिरामी भएर, कोही परिवार आज पैसा कमाउनको निम्ति जागिर छोडेर आज यो कार्यक्रममा आउनुभएको छ। मैले भने हामी अधिकारसहित नाच्न र अधिकारसहित बाँच्नको निम्ति पनि यो मगर स्थापना दिवस हो। के तनहुँ जिल्लाका मगरहरू कालो अक्षर भैँसी बराबर हुन्? अब मगरहरूलाई हामी वैचारिक हिसाबबाट, सङ्गठनिक हिसाबबाट, प्राविधिक हिसाबबाट, एकाडेमिक हिसाबबाट हामी नमुना मगर सङ्घ बनाउन चाहन्छौँ तनहुँ जिल्लालाई। आज यो उद्घोष भएको छ यो दिनबाट, त्यसको समीक्षा गर्नको निम्ति, त्यसको छलफल गर्नको निम्ति तपाईँ मगर समुदायहरू टोल टोलमा, गाउँ गाउँमा गएर तपाईँको चाहिँ त्यहाँका चाहिँ समुदायसँग हिँड्नको निम्ति, विचार विमर्श गर्नको निम्ति हामीले मगर सङ्घ खोलेका हौँ। आजभन्दा 45 वर्ष अगाडि 2039 सालमा जन्मेको यो नेपाल मगर संघ विधिगत रूपमा आज 43 वर्ष पुरा भएको छ। त्यति बेला हामी हाम्रा आदरणीय विभूतिहरू सुरेश आले मगर, हाम्रा चाहिँ यही तनहुँका शिवलाल थापा मगरहरू त्यति बेला खुला रूपमा कार्यक्रम गर्न पाउने अवस्था थिएन। उहाँहरू सुँगुरको खोरभित्र बसेर, बाख्राको खोरभित्र बसेर गन्थन मन्थन गर्नुपर्ने परिवेश थियो त्यति बेला। अहिले जस्तो विशाल कार्यक्रम गर्ने अवस्था थिएन। हामीलाई क्र्याप झ्याप बनाइन्थ्यो, हामीलाई समातिन्थ्यो, मगरले मगर समुदायको विषयमा छलफल गर्न पाइन्छ भनेर तपाईँको त्यति बेलाको पञ्चायती व्यवस्थामा त्यो खालको अवस्था थिएन। हामी लड्यौँ, हामी बोल्यौँ र प्रथम शहीद लखन थापा मगरले भन्यो, मेरो क्याप्टेन जागिर म छोड्न तयार छु, तर सामाजिक अन्यायको पक्षमा, विभेदको पक्षमा हामी बोल्नुपर्छ, सामाजिक न्यायको पक्षमा हामी बोल्नुपर्छ भनेर लखन थापाले आफ्नो क्याप्टेनको जागिर छोडेर गोर्खा पुग्ने बेलामा तत्कालीन जङ्गबहादुरले बेलौतीको बोटमा हाम्रो मगरको रगत र मगरको वंशलाई झुन्ड्याएको इतिहास हामी त्यसको हिसाब किताब लिन्छौँ हामी। त्यति बेला जङ्गबहादुरको आदेशमा आर्मी पठाएर बेलौतीको बोटमा झुन्ड्याएर मारियो शहीद लखन थापालाई। त्यसैले हामीले भन्यौँ लखन थापालाई प्रथम शहीद घोषणा गर्नुपर्छ। के लखन थापाले मगरको बारेमा मात्रै बोले हो? नेपालमा रहेको विभेद, नेपालमा रहेको जातीय विभेद, नेपालमा रहेको सामाजिक विभेद, नेपालमा रहेको वर्गीय विभेदको बारेमा तत्कालीन अवस्थामा लखन थापाले बोल्दा लखन थापाको चाहिँ लाई जघन्य हत्या गरेको दिनको आजको समीक्षा गर्ने दिन पनि हो मगर स्थापना दिवस। त्यसकारण हामीले भन्यौँ लखन थापालाई प्रथमले मात्रै पुग्दैन। अहिले नेपाल मगर संघ केन्द्रले भनेको छ लखन थापालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गराइनुपर्छ। त्यसको निम्ति एकपल्ट जोरदार तालीले सम्मान गरौँ। लखन थापालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गराउनुपर्छ। प्रथम शहीद लखन थापाको दिनलाई नेपालले राष्ट्रिय बिदाको रूपमा घोषणा गराउनुपर्छ। त्यसको निम्ति पनि हाम्रो यो आजको आवाज हो यो 43औं मगर स्थापना दिवस। हामीले भन्यौँ प्रथम शहीद लखन थापा सङ्ग्रहालय बनाउनको निम्ति नेपाल मगर संघ केन्द्रले आह्वान गरिसकेको छ। हाम्रो मृत्युदेखि, हाम्रो जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कार र सभ्यता सहितको एउटा तपाईँको चाहिँ जीवन्त सङ्ग्रहालय बनाइनुपर्छ भनेर मगर सङ्घले एउटा भिजन बोकेको छ। यो विषयमा नेपालका सबै मगर जातिले होस्तेमा हैँसे गर्न पनि तयार हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज हामी आदिवासी जनजातिको सबैभन्दा प्रथम जाति भनेर हामी गर्व गरिरहेका छौँ। हामी क्वान्टिटीको हिसाबले, सङ्ख्यात्मक हिसाबले हामी पहिलो जाति भए पनि हाम्रो गुणस्तर, हाम्रो क्वालिटी कहाँनिर छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो नेपालमा आज सबैभन्दा धनी आदिवासी जनजातिमा सबैभन्दा धनी, सबैभन्दा पढेलेखेको, सबैभन्दा शिक्षित हेर्ने हो भने थकाली जाति रहेछ। थकालीहरू किन धनी भयो? थकालीहरूले आफ्नो भाषा कहिले छोडेन, थकालीहरूले आफ्नो संस्कार कहिले पनि छोडेन। आज हामी पोखरा गयो भने, आज हामी काठमाडौँ गयो भने, आज हामी दमौली आयो भने पाइन्छ भने त थकाली खाना खाने हो भन्छौँ हामीले। हामीले कहिले काठमाडौँ गएर मगर खाना खाने हो भन्छौँ हामीले? हामीले कहिले पोखरा गएर हामी गुरुङ खाना खाने हो हामी भन्छौँ? भन्दैनौँ। हामीले भन्छौँ थकाली खाना खाने हो। आज थकाली ब्रान्ड भइसक्यो। आज किन थकाली ब्रान्ड भयो आज? किनभने थकालीहरूले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई कहिले पनि उनीहरूले छोडेनन्। र आज थकाली यो देशको आर्थिक हिसाबले, शैक्षिक हिसाबले सबैभन्दा अब्बल जाति भएको छ। अर्को अब्बल जाति छ हामी आदिवासी जनजातिहरूमा नेवार। नेवार जाति सबैभन्दा यो देशको आज अब्बल जाति भएको छ। किनभने नेवारले पनि आफ्नो भाषा कहिले छोडेन। आफ्नो घरभित्र नेवारी भाषा बोल्छन्, आफ्नो खानपिनहरू, आफ्नो खाजाभुजाहरू असाध्यै तपाईँको चाहिँ हिजोको एउटा मिठासपन देखाएर आज नेवारी खाजाको रूपमा नेवारहरूले आफ्नो ब्रान्ड स्थापित गर्न सफल भएको छ। यो देशमा एउटा आर्थिक रूपमा, एउटा शैक्षिक रूपमा अब्बल छ भने नेवार जाति छ। नेवारले आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो रन्धन लिपि कहिले पनि नेवारले छोडेन। तर आज हामी मगरहरू, हामी युरोपियन अथवा कहीँ कहीँ हामी धुरमुर धुरमुर भइरहँदाखेरि हामी मगरहरूले हामी ब्रान्ड बन्न सकिरहेको अवस्था छैन। त्यसकारण नेपाल मगर सङ्घले केन्द्रले भनेको छ चार खम्बे नीति। मगर समुदायलाई हामीले चार खम्बे नीतिबाट हामीले प्रशिक्षित गराउन आवश्यक छ। त्यो चार खम्बे नीति भनेको एक नम्बरको नीति छ मगरहरूलाई एउटा सहज सचेत बनाउने। जहाँ मगर त्यहाँ मगर सङ्घ तपाईँको जन्माएर मगर समुदायलाई सचेत बनाउने। अर्को स भनेको छ मगरले, त्यो स भनेको हामी सङ्गठित हुने। जबसम्म मगर समुदायलाई हामीले सङ्गठित बनाउन सकिँदैन तबसम्म मगर समुदायलाई हामीले मुभ गर्न सकिँदैन भन्ने हाम्रो बुझाइरह्यो। र अर्को नम्बरको स भनेको छ मगर समुदायलाई हामीले समृद्ध मगर समुदाय बनाउने। र अर्को स भनेको छ मगर समुदायलाई हामीले सङ्घर्षशील मगर समुदाय बनाउने। यो चारवटा स हामी मगर समुदायलाई हामीले दीक्षित गर्न सक्यो भने, शिक्षित गर्न सक्यो भने, प्रशिक्षित गर्न सक्यो भने बल्ल हाम्रो मगर समुदायमा हामीले भनेको मिसन 84मा एउटा मात्रै जित प्रकाश आले जन्माएर पुग्दैन, हामीले हजारौँ जित प्रकाश आलेहरू हामीले जन्माउनु पर्दछ। मगर समुदायले, मगर सङ्घले एउटा मात्रै उर्मिला थापा मगर जन्माएर तनहुँ जिल्लालाई पुग्दैन, हजारौँ उर्मिला थापाहरू जन्मनको निम्ति मगर सङ्घले होमवर्क गर्न तयार हुन आवश्यक छ। एउटा मात्रै शिवलाल थापा मगर जन्माएर पुग्दैन, एउटा मात्रै सुरेश आले मगर जन्माएर पुग्दैन। मगर सङ्घले, मगर समुदायले यो तनहुँ जिल्ला एउटा मगरहरूको एउटा सघन र मगरहरूको एउटा तपाईँको चाहिँ थाक थलो भएको हिसाबले, शैक्षिक हिसाबले हामीले कतिजना PhD holder मगर जन्माउने, कतिजना डिग्री होल्डर मगर समुदाय जन्माउने, कतिजना विद्यालयमा हेडमास्टरहरू जन्माउने, कतिजना मगरहरूलाई हामीले धनी मगर बनाउने, कतिजना मगरहरू हामीले यहाँको चाहिँ सिडिओ बनाउने, कतिजना मगरहरू हामीले एसपी र डिएसपी र डिआइजी एआइजी बनाउने भन्ने कुरा मगर सङ्घले त्यो खालको चेतना र त्यो खालको दीक्षित गर्न सकेन भने यो मगर सङ्घको औचित्य छैन। यो मगर सङ्घ विघटन गर्दै हुन्छ। तसर्थ हामीले भनेका छौँ सम्पूर्ण मगर समुदायहरू अब ए फर एप्पल हुन्छ, बी फर बल हुन्छ, सी फर क्याट हुन्छ, तर सी फर क्याट मात्रै हुँदैन, सी फर क्रस पनि हुन्छ, क्रस। त्यो पनि बुझ्नु होला मगर समुदायले। हामीले ए फर भनेको एप्पलै हो, बी भनेको बल हो, सी भनेको क्याट मात्रै हो भनेर बुझिन्छ भने त्यो मगरहरूको विवेक पुगेन, मगरहरूको ज्ञान पुगेन, मगरहरूको ध्यान पुगेन। सी भनेको क्रस पनि हो भन्ने कुरा हामीलाई त्यो चेतना भएन भने हामी राजनीति मात्रै गरेर हामी माथि पुग्न सक्नेवाला छैनौँ। हामीले यो मगर सङ्घ एक हौँ, सम्पूर्ण मगर सङ्घ जिन्दाबाद भनेर मात्र मगर समुदाय यो देशको सत्ता र शक्तिमा पुग्ने अवस्था छैन। त्यसको निम्ति हामीले राजनीतिभित्रको रणनीति गर्न आवश्यक छ, रणनीतिभित्रको ट्याक्टिक्स खेल्न आवश्यक छ। अबको युवा पुस्ता भनेको तपाईँहरू 4G को युवाहरू हो, हामी 3G का युवाहरू हौँ, तपाईँहरू 4G को युवाहरूले बुझ्न आवश्यक छ। त्यसको निम्ति नेपाल मगर संघ तनहुँले अब हामीले सबै स्थानीय तहमा हामीले 2 वर्ष अभियान गर्दैछौँ। त्यो 2 वर्ष अभियान भनेको जुन जुन विद्यालयहरूमा हाम्रा मगर नानी बाबुहरूले पढेका छन् त्यो पढेको चाहिँ विद्यालयहरूमा COW cow, cow money गाई होइन, FATHER father, father money बाउ होइन। हामी भनेका छौँ सबैभन्दा पहिला हाम्रो पाठ्यक्रममा बोय भन्ने शब्द आउनुपर्छ। बोय मनी बाउ, बाउ मनी फादर भन्ने शब्द सहितको पाठ्यक्रम हामीले स्कुलमा छिराउँदैछौँ। COW cow, cow money गाई भन्ने हिजोको परम्परागत तपाईँको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकले हाम्रो नानी बाबुहरूलाई सही ठाउँमा पुर्याउन सकेन, हाम्रा पुस्ताहरूलाई सही ढङ्गमा पुर्याउन सकेन। त्यस कारणले हामीले भनेको छौँ मगर भाषा सहितको नेपाली भाषा, नेपाली भाषा सहितको इङ्ग्लिस भाषा हामीले भन्दै आएका छौँ। त्यो नेपालको संविधान 2072 त्यो भनिसकेको छ। तर आज हाम्रा मेयर साहबहरू, हाम्रा वडा अध्यक्षज्यूहरूले संविधानलाई चिन्न सक्नु भएन कि संविधानले उहाँहरूलाई चिन्न सकेन, यहाँ फरक भयो। नेपालको संविधान 2072 असोज 3 गतेको संविधानमा लेखिएको छ, गण्डकी प्रदेशमा 2 वा 2 भन्दा बढी बाहुल्य रहेको भाषालाई सरकारी कामकाजको लागि प्रयोग गर्न सकिनेछ भनेर नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले बोलेको छ। त्यस कारणले हामीले भनेका छौँ यो गण्डकी प्रदेशमा गुरुङहरू र मगरहरूको बाहुल्यता भएको हिसाबले गुरुङ भाषा र मगर भाषाले यो गण्डकी प्रदेशमा विशेष प्राथमिकता सहित सम्पूर्ण कार्यालयहरूमा कामकाजको रूपमा प्रयोग गरिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो प्रयोग हुन सकिरहेको छैन। आज गोर्खा जिल्लामा भएको छ। शहीद लखन थापा गाउँपालिकामा त्यहाँको मेयर रमेश थापा मगर हुनुहुन्छ। कक्षा 1 देखि कक्षा 8 सम्म मगर भाषामा त्यहाँ पढाइएको छ। हाम्रै तनहुँ जिल्लामा ब्यास नगरपालिकाको मेयर साहबको विशेष सहयोगमा यहाँको मगर सङ्घको अध्यक्ष रिमा आलेको विशेष गतिविधि र हाम्रो गतिविधिमा केशवटार उच्च माविमा मगर भाषाको पठन पाठन सुरुवात भएको छ। हामीले खोजेको मगर दिवस त्यहीँनिर हो। हामीले खोजेको मगर स्थापना दिवसको मूल्य र मान्यता त्यहीँनिर हो। त्यसको निम्ति अब हामी तनहुँ जिल्लाको रिसिङ, जहाँ मगरहरूको 96% मगरहरूको एउटा बाहुल्यता भएको पालिका हो, के आज रिसिङ गाउँपालिकामा हाम्रा ती भाषाहरू, ती संस्कृतिहरू, ती सभ्यताहरू, ती हाम्रा लिपिहरू त्यहाँ प्रयोगमा आएको छ छैन। त्यसको निम्ति संविधानले सबै अध्यक्षज्यूहरूलाई तपाईले चाहेको अवस्थामा प्रयोग गर्न सकिनेछ भनेर त लेखिएको छ। आज बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजको रूपमा प्रयोग गरेको छ त्यहाँ, किनभने बागमती प्रदेशमा तामाङहरू र नेवारहरूको विशेष बस्ती भएको, सघन भएको क्षेत्र भएको हिसाबले संविधानको मर्म अनुसार आज बालेन शाहको काठमाडौँ महानगरपालिकाको बालेन शाहको होल्डिङ बोर्डमा नेवारी भाषामा त्यहाँ लेखिएको छ काठमाडौँ महानगरपालिका भनेर। आज त्यो नेवारी भाषा र तामाङ भाषामा त्यहाँ लेखिएको छ। त्यसैले हामी भनेका छौँ दसवटै पालिकामा हाम्रो मगर भाषाको लिपिमा यो सबै ब्यास नगरपालिकाको होल्डिङ बोर्डदेखि लिएर सबै वडा अध्यक्षज्यूहरूको बोर्डमा मगर भाषा र गुरुङ भाषाको लिपिमा लेख्न आवश्यक छ। त्यसो भनिरहँदाखेरि अरू जातिको हैसियत कहाँ हो त भन्न खोजेको होइन, त्यसलाई विशेष क्षेत्रबाट, संरक्षित क्षेत्रबाट, संविधानले भनेको विशेष क्षेत्र र संरक्षित क्षेत्रबाट पनि अरू जातिहरूले पनि संरक्षित गर्दै लैजान सकिने भन्ने संविधानमा लेखिएको छ। आज पूर्वतिर आन्दोलन बढेको छ, हामी सबैले देखिरहेका छौँ। आज पूर्वमा एउटा पाथिभरा केबुल कारको विषयमा त्यहाँका पूर्वेली राई लिम्बू तामाङहरूले हाम्रो सभ्यता खोज्न पाइने छैन, यदि मुकुमलुङ पूर्वको पाथिभराको मुकुमलुङ यदि छोयो भने हामी रगत बगाउन तयार छौँ, हामी मर्न तयार छौँ भनेर आज पूर्वमा राई तामाङ लिम्बूहरू लडिरहेका छन्। आज हामी गण्डकी प्रदेशका गुरुङ र मगरहरू, विशेष गरी मगरहरू हामी पहिचानको बारेमा लड्नुपर्ने थियो। हिजो गण्डकी अञ्चल र गण्डकी प्रदेशमा के फरक आयो? हिजो राजाको पालामा पनि गण्डकी अञ्चल भनेर घोषणा गरियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएर गण्डकी प्रदेश भनेर घोषणा गरियो। के फरक? गण्डकी प्रदेश र गण्डकी अञ्चलमा के फरक? हामीले भन्यौँ यहाँ तमुवान र मगरात हामीले खोजेको तमुवान सहितको सभ्यता र सभ्यता सहितको मगरात प्रदेश घोषणा गराउनु पर्छ भन्दाखेरि हाम्रा सांसदहरू, हाम्रा माननीयज्यूहरू र यहाँको पार्लियामेन्टले हामीमाथि कुठाराघात गर्यो। त्यसैले हामीले भनेका छौँ गण्डकी प्रदेशलाई हामी सम्मान गर्छौँ तर स्वीकार गरेका छैनौँ। त्यसको निम्ति मिसन चौरासीमा नेपालैभरिका मगरहरू हामी संसद बनाउँछौँ। नेपालैभरिका कम्तीमा नै सबै मगरहरूलाई हामी संसद बनाएर गण्डकी प्रदेश होइन, यहाँ तमुवान मगरात प्रदेश हामी घोषणा गर्छौँ। त्यसको निम्ति हाम्रो लडाइँ मिसन 84 हो। आज बागमती प्रदेश होइन, त्यहाँ नेवा प्रदेश हुनुपर्छ, नेवा प्रदेश, किनभने त्यहाँ नेवा र तामाङहरूको बाहुल्यता भएको ठाउँ हो। नेवा तामाङ प्रदेश त्यहाँ हुनुपर्छ। आज मधेस प्रदेश घोषणा गर्यो, के मधेस एमाले, के मधेस माओवादी, के मधेसी काङ्ग्रेस, सबै मधेसीहरू एक भयो आफ्नो पहिचानको निम्ति र मधेसीहरूले मधेस प्रदेश घोषणा गर्यो। आज हामीले तमुवान मगरात प्रदेश घोषणा गर्न किन सकिएन? त्यसैकै निम्ति पनि हो यो मगर स्थापना दिवस। त्यसको निम्ति तपाईँ मगर समुदायहरू मिसन 84मा तपाईँहरू सही ढङ्गबाट तयारी अवस्थामा रहनुहोला। तपाईँहरूलाई भेट्नको निम्ति घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा मगर सङ्घ आउनेछ। मगर सङ्घले खुरपेटो लिएर, मगर सङ्घले मगरको झन्डा लिएर, मगर सङ्घले मगरको खुरपेटो लिएर, मगरहरूले मगरको भाङ्रा लगाएर हामी तपाईँहरूको टोल टोलमा आउनेछौँ, बस्ती बस्तीमा आउनेछौँ। त्यसको निम्ति तपाईँहरू तयारी अवस्थामा रहनको निम्ति पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र अन्त्यमा आजको कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल रहोस्। सम्पूर्ण तनहुँका मगर समुदायहरू आज यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यो पर्वलाई एउटा मूर्त रूप दिनको निम्ति तपाईँहरू आउनुभयो।
त्यसको निम्ति दसवटै पालिकाका मगर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण दसवटै पालिकाका मेयर साहबहरूलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज दसवटै पालिकाका स्थानीय सरकारले आंशिक रूपमा भए पनि हामीलाई सम्मान गर्नुभएको छ। मगर समुदायका धेरै मुद्दाहरू अझै विस्थापित भएका मुद्दाहरूलाई हामी स्थापित गर्नको निम्ति तपाईँ हामी तयार भएर अगाडि बढ्न तयार छौँ, तयार हुनुपर्ने आवश्यकता रहेको छ। हामी 21औं शताब्दीका मगरहरू अब हामी हातमा दही जमाएर बस्ने होइनौँ। त्यसको निम्ति हामी शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, व्यावसायिक हिसाबले हामी मजबुत हुन आवश्यक छ। त्यसको निम्ति मगर सङ्घ तनहुँले आगामी दिनमा तपाईँहरूसँग मसिनो ढङ्गबाट बहस गर्नेछ, छलफल गर्नेछ, विचार विमर्श गर्नेछ। त्यसको निम्ति तपाईँलाई यही खालको ऊर्जा र शक्ति मिलोस्। आजको 43औं मगर दिवसको उपलक्ष्यमा म यही शुभकामना व्यक्त गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगर समुदाय। धन्यवाद। जय नेपाल।